जेएनजीहरू चाहिँ मोबाइल सँगसँगै जन्मिएको पुस्ता हो। त्यो सबभन्दा यसमा मेन कुरा चाहिँ के भयो भने सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध गरिदियो, त्यो एउटा ऊ भयो। अर्को कुरा यो देशमा सबै चिज बदल्यो। हिजो तपाईँ हामी यहाँबाट धादिङ त्रिशुली हिँडेर चाहिँ दिनभरि लाग्थ्यो, अहिले एक घन्टामा पुग्ने भइसक्यो। तर नेताहरू त्यही त्यही देखियो। त भ्रष्टाचार भनेको भए पनि सुन्न नचाहने मान्छे हो। चाहे त्यो कुरामा पहिला हाम्रो पालिका तल हुँदाखेरि त्यो कुरा भएको पनि हो। 19वटा के अरे बुँदालाई चाहिँ उ गरेर मलाई चित्त नबुझेको 19 बुँदे उठाएर त्यो चिजलाई केलाएर फाइल नै बनाएर पनि मैले राखेको छु। मैले चाहिँ यहाँ स्थानीय जनतालाई के भन्छु भने कुनै गलत चिज तपाईँले थाहा पाउँछ भने म तपाईँहरूको नाम गोप्य राख्छु, मलाई सुटुक्क भन्नुहोस्, प्रमाणसहित आउनुहोस्। त्यो कर्मचारीलाई, त्यो जनप्रतिनिधिलाई के गर्नुपर्ने, कता के कसरी गर्नुपर्ने मेरो उसले भ्याएसम्म म गर्छु। पालिकाको बजेट चाहिँ हामीले अहिले यो डबजोङ दरबार जो तामाङ राजाको दरबार हो यो, त्यसको लागि चाहिँ एउटा मूर्ति बनाउनु पर्छ भनेर यसपालि हामीले 17 लाख रुपियाँ पालिकाले चाहिँ हामी सबै गरेर छुटाएको छौँ। जस्तो अस्ति यही सिसाको बोतलको बारेमा अब फेरि यो नेपाल सरकारले पनि बेच्नै पाउँदैन भन्ने नि बनाएको छैन, लाइसेन्स लिएर यो सबै चिज चाहिँ सम्बन्धित निकायमा अनुमति लिएर बेच्न पाउने। त्यो भएर हामीले लोन त सिसा ब्यान गरेर बियर can beer गरौँ भन्ने चाहिँ त्यो खालको सूचना निकालेर सेमजोङ चौतारा लगायत विभिन्न टोलहरूले चाहिँ यसलाई चाहिँ मङ्सिर 1 गतेबाट चाहिँ बिल्कुलै बन्दै गर्ने भनेर मैले टोल विकास संस्थालाई चाहिँ समिति चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिएको छौँ कि चित्त बुझ्दो चाहिँ छैन शिक्षा र स्वास्थ्यमा। अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने उसमा त्यही बजेटकै अभाव हो, सोच मात्रै भएर नहुँदैछ। अब पैसा चाहियो। हिजो मात्रै एउटा भाइ यति रिसायो, 3 नम्बर वडा मात्रै पसलको अनुगमन हुने, अरू वडामा किन नहुने? 3 नम्बर वडा मात्रै के अरे बियरको के अरे खुट्टा काट्ने 3 नम्बर वडाको जनता मात्रै, अरूको चाहिँ किन नकाट्ने? तपाईँ मात्रै के गर्नु खोजेको भनेर मसँग निकै डिस्कस भयो। मैले भने हेर भाइ, म त वडा अध्यक्ष हो नि त।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई दिव्य दर्शन टेलिभिजनबाट प्रसारण हुने जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज म धादिङको नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 3 को कार्यालयमा उपस्थित भएको छु। यस कार्यक्रम मार्फत जनतालाई यस आर्थिक वर्षमा भइरहेका काम र यो जेनजी आन्दोलनबाट प्रभावित भएका जनताहरूलाई जनप्रतिनिधिको सुझावसहित यो कार्यक्रममा यहाँहरूलाई जोड्न चाहन्छु, हेर्नुहोला। अध्यक्षज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई, हजुरहरू सबैलाई चाहिँ धन्यवाद।
अहिले भर्खरैको यो जेनजी आन्दोलनपछि नागरिकहरूमा केही विचलित भएको पनि अवस्था देखियो। वडा सरकार वा स्थानीय पालिका कसरी अगाडि बढिराख्नु भएको छ? वडाको मार्फतबाट चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो जेनजी आन्दोलन भनेको अहिलेको नयाँ पुस्ताहरूको एउटा आवाज हो। उनीहरूको मनमा भएको, भावनामा भएको त्योहरू चाहिँ के छ, उनीहरूको चाहना, इच्छा, आकाङ्क्षा चाहिँ एउटा विस्फोट भएको जस्तो मलाई लाग्छ। अनि हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूले चाहिँ अहिलेको युवा पुस्ताको भावनालाई गरेर जानुपर्छ। जेएनजीहरू चाहिँ मोबाइल सँगसँगै जन्मिएको पुस्ता हो। त्यो सबभन्दा यसमा मेन कुरा चाहिँ के भयो भने सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध गरिदियो, त्यो एउटा ऊ भयो। अर्को कुरा यो देशमा सबै चिज बदल्यो। हिजो तपाईँ हामी यहाँबाट धादिङ त्रिशुली हिँडेर चाहिँ दिनभरि लाग्थ्यो, अहिले एक घन्टामा पुग्ने भइसक्यो। तर नेताहरू त्यही त्यही देखियो। त्यो कारणले कारण त्यो होला जस्तो लाग्यो कि पुरानो।
एउटै कारण।
त्यही भएर यो समयअनुसार चेन्ज हुनु पर्यो। अब हिजो हामी टेलिफोनको लागि धादिङ बेसी जानु पर्थ्यो, अहिले हातमा मोबाइल आएको जस्तै त्यो चेन्ज चाहेको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो भावनालाई बुझेर चाहिँ सम्पूर्ण जनप्रतिनिधि, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको जनप्रतिनिधिहरू र सबै सरकारले चाहिँ नयाँ पुस्ताको भावनालाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यही विषयमा जोड्दाखेरि अहिले अब कतिपय ठाउँमा स्थानीय तहमा बढी भ्रष्टाचार भयो भन्ने कुराहरू आउँछ। तपाईँ चाहिँ एउटा नेत्रावती 3 नम्बर वडाको वडा अध्यक्षलाई सुशासन र पारदर्शितामा अलि अब्बलकै रूपमा लिन्छ, हुन त अरू वडा अध्यक्षहरू पनि हुनुहुन्छ। यो जेनजी आन्दोलन यो देशमा व्यापक भ्रष्टाचार भयो भनेर पनि आएको हुनसक्छ र स्थानीय तहमा भएको भ्रष्टाचारप्रति तपाईँको दृष्टिकोण चाहिँ के छ?
स्थानीय तहमा म त भ्रष्टाचार भनेको भए पनि सुन्न नचाहने मान्छे हो। चाहे त्यो कुरामा पहिला हाम्रो पालिका तल हुँदाखेरि त्यो कुरा भएको पनि हो। 19वटा के अरे बुँदालाई चाहिँ उ गरेर मलाई चित्त नबुझेको 19 बुँदे उठाएर त्यो चिजलाई केलाएर फाइल नै बनाएर पनि मैले राखेको छु। त्यो चिजहरू चाहिँ पछि दोबाराको पनि भएन, कसैले उ गर्ने भएन, मैले सुरक्षित राखेको छु। भ्रष्टाचारको त म एकदमै हो, तर स्थानीय उसमा चाहिँ सुनिएको छ भ्रष्टाचार हुन्छ अरे फलाना उसमा, यसपालि कति के के काम कुन कुन गाउँपालिकामा के भयो भन्ने छ। अब हाम्रोमा चाहिँ मैले थाहा पाउने गरी अहिलेसम्म त्यस्तो कुरा मैले थाहा पाएको छैन। मैले चाहिँ यहाँ स्थानीय जनतालाई के भन्छु भने कुनै गलत चिज तपाईँले थाहा पाउँछ भने म तपाईँहरूको नाम गोप्य राख्छु, मलाई सुटुक्क भन्नुहोस्, प्रमाणसहित आउनुहोस्। त्यो कर्मचारीलाई, त्यो जनप्रतिनिधिलाई के गर्नुपर्ने, कता के कसरी गर्नुपर्ने, मेरो उसले भ्याएसम्म म गर्छु भन्ने। मेरो भ्रष्टाचार भन्ने कुरा त म त त्यसको नाम पनि सुन्नु नचाहने मान्छे
अहिले यो सम्बन्धकै कुरा आउँछ, सम्बन्ध राम्रो भयो भने काम सहज बन्छ भन्ने कुराहरू पनि आउँछ।
हो।
यो 3 वर्ष कार्यकाल पुग्दै गर्दाखेरि तपाईँको 3 नम्बर वडावासीहरूसँगको सम्बन्ध कस्तो छ भन्ने लाग्छ यहाँलाई?
अब त्यो त मूल्याङ्कन गर्ने त मैले भन्दा पनि बाहिरको जनताले, पब्लिकले, स्थानीयले गर्ने हो। मैले त अहिलेसम्म कसैलाई मेरो आत्माले थाहा पाएर, मेरो मनले थाहा पाएर कसैप्रति पूर्वाग्रह, कसैलाई दुःख दिने त्यो मेरोबाट भएको छैन। त्यसमा मलाई लाग्छ 3 नम्बर वडाको जनताहरू सबै खुसी छन्, म प्रति सकारात्मक नै छन् भन्ने मलाई लाग्छ। अब त्यो बाहिर के छ अहिलेसम्म मलाई कुनैले पनि यस्तो उस्तो तपाईँलाई यस्तो भनिरहेको छु उस्तो भनिरहेको छु भनेर भन्नुभएको छैन। म चाहिँ के हो भने कसैको दुःख मेरो दुःख जस्तै सम्झिन्छु। अस्ति पानी परिरहेको थियो उदाहरणको लागि, यहाँ एकजना चाहिँ साइन गराउन आउनुपर्ने, एउटा कागजको गर्नुपर्ने, के अरे कागज चाहिँ पहिल्यै बनाउनु भएको रहेछ हिजोपल्टै, साइन गर्न आउनुपर्ने भन्यो। कहाँ भनेको त टिकाटुङमा, पानी परिरहेको छ तपाईँ नआउनुहोस् भने म अब त्यहीँ गएर गरिदिएँ। बेलुका गएर 6 बजिसकेको थियो, किनभने मसँग त रेनकोट थियो, उहाँहरूलाई आउनुपर्छ दुःख। सकेसम्म मैले चाहिँ कसैलाई चाहिँ दुःख नहोस्, मेरो मनले थाहा पाउने गरी, थाहै नपाइकन चाहिँ अब के हुन्छ। त्यस कारणले मलाई लाग्छ मेरो वडाको जनताहरू सबै खुसी नै होला, तर सबै नै भन्ने त छैन, तर मेरो उसले चाहिँ मैले चाहिँ कसैलाई चाहिँ जानीबुझी दुःखी गराएको छैन।
आफ्नो क्षमता वा
क्षमताले भ्याएसम्म मैले सबैलाई खुसी राख्ने कोसिस गरेको छु।
अत्यन्त राम्रो छ। अब वडाका यो सोसल साइट्स वा अहिले यो डिजिटल युगमा अहिले अब यसरी हजुरसँग बसेर धेरै जनताले कुरा गर्न नसके पनि, हुन त फोन मार्फत पनि हजुरसँग धेरै कुराहरू आउँछ होला, तथापि टिभीसँगको यो कार्यक्रम एउटा सौहार्दपूर्वक कार्यक्रम पनि हो। यो अहिले हाल भइगरेका वडा नम्बर 3 का प्रमुख विकासका गतिविधिहरूलाई कसरी लिइराख्नु भएको छ, कुन कुन छन्, अनि यो नयाँ आर्थिक वर्ष सुरुवात हुँदैछ, यसपालि चाहिँ कुन कुन क्षेत्रमा मूलभूत रूपमा कस्तो बजेट छ समग्रमा बताइदिनुहोस् न।
अहिलेसम्म 3 नम्बर वडामा भएको यो विकास योजनाहरू परेको अहिलेसम्म फ्रिज भएर गएको छैन, फर्किएको छैन। मात्रै एउटा फोहोर सेमजोङ हेल्थ पोस्टको चाहिँ अब मर्मत सम्भारलाई भनेर त्यो व्यवस्थापनले 1 लाख रुपियाँ हालिदिएको थियो, त्यो पैसा फर्क्यो। त्यो मलाई एकदमै दुःख लाग्यो। यति मुस्किलले वडाबाट 1 लाख रुपियाँ छुट्याएर हालिदिएको हुन्छ, त्यो चाहिँ उहाँको अब त्यस्तै पऱ्यो, किनभने कर्मचारी हामी त्यहाँको हेल्थ पोस्टको मेन इन्चार्जहरू चेन्ज हुनेले गर्दाखेरि चाहिँ त्यो चिज भयो। त्यसको अलावा अहिलेसम्म 3 नम्बर वडामा कुनै पनि बजेट फ्रिज गएको छैन, चाहे त्यो सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्। त्यस्तै अब यो वर्ष चाहिँ त्यति भने जस्तो बजेट नआउँदो रहेछ। मैले त हरेक वर्ष बजेट माग्ने, यसपालि मैले 55,155 रुपियाँ खर्च गरेको छु सङ्घ र प्रदेशमा बजेट माग्न जानको लागि। मसँग बिल चाहिँ छ, मसँग एकजना भाइ जानुभएको थियो वडा अध्यक्षसँग, त त्यही त हो नि, कहाँबाट हुन्छ। त्यो भाइको बिचरा क्युआर गरेर होटेलको पैसा तिरेको छ है, किनभने अब बजेट माग्न जाँदा बस्नु पऱ्यो, अरू अब त्यहाँको साथीहरूसँग नि ल न यसो उसो भन्नु पऱ्यो। त्यसरी गर्दा पनि मैले यसपालि 27वटा दर्ता नम्बर चाहिँ छ, पोहोर पनि लगभग लगभग 20-25वटा मैले दर्ता नम्बर हरेक वर्ष दर्ता गराएर आउँछु त्यो मन्त्रालयमा सबैसँग गरेर, तर बजेट पर्दैन। बजेट नपर्दा चाहिँ किन नपरेको यो चिज? अब त्यो मैले फाइलिङै गरेर राखेको छु, मैले कुन कुन वर्षमा चाहिँ बजेट दर्ता गरेको छु त्यो सबै राखेको छु। अब यसपालि चाहिँ हाम्रो अब गैरादेखि सुरु गरौँ। गैरामा चाहिँ वडाको बजेट त मैले सबै वडालाई बराबर बाँडिदिएको छौँ। हाम्रो 27 लाख रुपियाँ थियो, 27 लाख रुपियाँमा सबै के अरे वडालाई भन्दाले सबै टोललाई बराबर बाँडिदिएछु। 5-5 लाख रुपियाँ टोललाई दियो। त्यसमा चाहिँ कुनै टोललाई अब जस्तो सेमजोङ गुम्बा भनेर त्यो 1 लाख रुपियाँ एक्स्ट्रा त्यता गर्नु पऱ्यो, अर्को एकाध टोल बाहेक त्यो सबैलाई बराबर 5-5 लाख रुपियाँ गरेको छु। अर्को चाहिँ हामीले चाहिँ केही यो संस्कृति संरक्षण भनेर भोलि लोसारहरू यताउता कसैले सहयोग गर्दो रहेछ भनेर 2-4 लाख रुपियाँ हामीले त्यसरी राखेका छौँ। अनि गैरामा चाहिँ सङ्घबाट 25 लाख रुपियाँ परेको छ हाम्रो। यसको चाहिँ म मेन के भन्छु भने हाम्रो मेयर साहबले यसमा चाहिँ धेरै पहल गर्नुभएको थियो, उपाध्यक्षहरू मेयर साहबले त्यो गरेर चाहिँ सङ्घबाट चाहिँ सहरी विकास मन्त्रालयबाट 25 लाख रुपियाँ परेको छ त्यो उसको। अनि फेरि माथि वाकामा खेल मैदानको लागि 10 लाख रुपियाँ, अनि फेरि तल त्यो डुफाङको लागि 10 लाख रुपियाँ त्यसरी परेको छ। अब चौतारामा चाहिँ प्रदेश र सङ्घको बजेटहरू त्यस्तो भने जस्तो भएको छैन, उतापट्टि चाहिँ अलि पऱ्यो। अब फेरि भोलि त्यो कुरा गर्दै जाँदाखेरि भनौँ न अब वडा अध्यक्षको उसमा पऱ्यो, त्यो मेरो पहलमा आएको होइन फेरि है, उहाँहरूले गरिदिएर मैले चाहिँ सबैलाई अहिलेसम्म बराबर बजेट माग्छौँ। अनि त्यसमा पालिकाको बजेट चाहिँ हामीले अहिले यो डबजोङ दरबार जो तामाङ राजाको दरबार हो, यो एरिया भनेको तामाङ एरिया, मेरो वडामा 97 98% चाहिँ तामाङ मात्रै छ, दलित र तामाङ मात्रै भएको यो 3 नम्बर वडा हो। त्यस कारणले यहाँ तामाङ राजाको दरबार, यो डबजोङ दरबार, त्यसैको नाममा यो डबजोङ गाउँपालिका त्यसरी बसेको हो। त्यसको लागि चाहिँ एउटा मूर्ति स्थापना गर्नुपर्छ। हिजोको किंवदन्ती अनुसार किंवदन्ती हाम्रो तामाङमा चाहिँ लिखित दस्तावेज हुँदैन, अहिले पनि मौखिकै चल्छ। हाम्रो बाबुबाजेहरूको ऊ अनुसार चाहिँ त्यहाँको तामाङ राजाले चाहिँ धनुबाण हानेर उहाँ सलेन्टारमा मृग भनेर हान्दाखेरि गाईको बाछो मारेको रे भन्ने चाहिँ कहानी छ। किनभने टाढाबाट बाछोलाई मृग जस्तो देखेको कारणले त्यसरी चाहिँ मारेको। अनि त्यो मारिसकेपछि अब त्यसलाई विभिन्न उसमा त्यसलाई लुकाउनु पर्ने के गर्ने त्यस्तो खालको आएको भने तामाङ राजाको एउटा चाहिँ मूर्ति बनाउनु पर्छ भनेर यसपालि हामीले 17 लाख रुपियाँ पालिकाले चाहिँ हामी सबै गरेर छुट्याएको छौँ। यसको चाहिँ मेन कुरा योजनाहरूको। अर्को त सानोतिनो योजनाहरू छन्। अब बोलिजो डाँडामा यसपालि 9 लाख रुपियाँ पालिकाले छुट्याएको छन्। अनि यता सेमजोङमा अलिअलि, अब उता टेकाडुङमा त्यो सानोतिनो योजनाहरू चाहिँ अब वडा र पालिकाबाट भइरहेछ। अनि प्रदेशबाट आउने कुरा चाहिँ सेमजोङको लागि चाहिँ अब यो स्कुल र स्वास्थ्य चौकीको लागि अलिकति बजेट आएको छ, 10-15 लाख रुपियाँ त्यो आएको छ, त्यो हो। अरू त बाहिरको सङ्घ र प्रदेशको बजेट चाहिँ 3 नम्बर वडालाई भनेर आएको छैन, तर सशर्त अनुदानको बजेट हाम्रो यो पिचहरूको लागि त्यो आएको छ। त्यो अब यसपालि चाहिँ हामीले नापेर ऊ पनि गरेको छ, सायद चौतारासम्म पिच हुन्छ कि भन्ने हामीले त्यसरी चाहिँ गरेको छौँ। आज त्यसको ठेक्का पनि खोलेको छ, अब त्यो केही दिनपछि त्यो थाहा हुन्छ।
यहाँले जुन विकास पूर्वाधारका विकासको कुराहरू पनि जोड्नुभयो, कतिपय कुराहरू अहिले सामाजिक विकास पनि उति नै अपरिहार्य छ भन्ने लाग्छ। यो समाज रूपान्तरणको लागि सामाजिक विकास एउटा आवश्यक चिज पनि हो। तपाईँको वडामा पहिला पहिला यो मद्यपान निषेध गर्ने कुराहरू पनि जुन टोल विकास संस्थाहरूले त्यो एउटा अभ्यास पनि गरेको थियो। यसपालि भर्खरै यहाँले पनि वडामा एउटा सिसाको चाहिँ युज नगर्ने भन्ने पत्र पनि आयो। यस विषयमा चाहिँ के छ प्रतिक्रिया जनताको?
अब यस्तो छ, यो चाहिँ जनताकै माग हो। म त जनताले जे माग्छ, किनभने हामी जनप्रतिनिधि भनेको मलाई उहाँहरूले चाहिँ हाम्रो मागलाई तपाईँले चाहिँ माथि गएर कार्यान्वयन गर्नुहोस् है, तपाईँको त्यो अधिकार तपाईँले दिएर पठाएको छौँ भनेर पठाउनु भएको भएर जनताको माग अनुसार मैले चाहिँ काम गर्ने गरेको छु। जस्तो अस्ति यही सिसाको बोतलको बारेमा मेरो टोलहरूमा विभिन्न अब टोल विकास समितिको अध्यक्षज्यूहरू लगायत त्यस के अरे समाजका अगुवाहरू आउनु भएर चाहिँ लो यो बोतलले साह्रै गाह्रो भयो, हाम्रो कसैको खुट्टा काट्यो, कसैको हात काट्यो, सिसाको बोतल जताततै लापरवाही भयो हाम्रो उसमा, यसलाई चाहिँ कन्ट्रोल गर्ने के उपाय त भन्ने कुराहरू आयो। आएपछि मैले चाहिँ अब के गर्न सकिन्छ त, अब बिल्कुलै बन्द गर्न सक्दैन, यो कुनै विदेशी ब्रान्ड त होइन, नेपालमा उत्पादित भएको। अनि बियर अब फेरि यो नेपाल सरकारले पनि बेच्नै पाउँदैन भन्ने नि बनाएको छैन, लाइसेन्स लिएर यो सबै चिज चाहिँ सम्बन्धित निकायमा अनुमति लिएर बेच्न पाउने। त्यो भएर हामीले लोन त सिसा ब्यान गरेर बियर can beer गरौँ भन्ने चाहिँ त्यो खालको सूचना निकालेर सेमजोङ चौतारा लगायत विभिन्न टोलहरूले चाहिँ यसलाई चाहिँ मङ्सिर 1 गतेबाट चाहिँ बिल्कुलै बन्दै गर्ने भनेर मैले टोल विकास संस्थालाई चाहिँ समिति चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिएको छौँ कि, किनभने उहाँहरूले आफ्नो टोल आफ्नो गाउँ, किन उहाँहरू सधैँ बसिरहनुहुन्छ, वडा अध्यक्ष त आज आउँछ 5 वर्षपछि चेन्ज हुन्छ भनेर उहाँहरूले तपाईँहरूले नै यो गरेर गर्नुपर्छ। अनि अर्को रह्यो यो तपाईँको लोकल रक्सीहरूको कुरा। लोकल रक्सी हामी तामाङ जातिमा चाहिँ जन्मदेखि मृत्यु संस्कारसम्म चाहिन्छ यो रक्सी भन्ने चिज, यो चिज मैले बुझेको छु। तर पनि कोही कोहीले अत्याधिक रक्सी खाइदिने, खाएर एकदम बाटोमा लडेर हिँड्ने, त्यो भएको कारणले टोल विकास संस्थाहरूबाट यो रक्सीलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त अध्यक्षज्यू भन्ने कुराहरू आएपछि ल नि त तपाईँहरू आफ्नो गाउँमा आफै गर्नुहोस्, वडाले त रक्सी नै बेच्न पाउँदैन, खानै पाउँदैन भन्ने अधिकारै छैन। मैले त एउटा कार्यान्वयन गरिदिने हो, एउटा हाम्रो त्यो स्थानीय सरकार सञ्चालन ऐनको त्यो वडा अध्यक्षको काम कर्तव्य अधिकारभित्र बसेर काम गर्नुपर्छ। त्यस कारण हामीले बन्दै गर्नु चाहिँ मिल्दैन, तपाईँहरूले आफ्नो टोलमा चाहिँ कसरी गर्ने त्यो हिसाबले गर्नु भन्दैन। उहाँहरूले एउटा टोलको रक्सी अर्को टोलमा लान नपाउने भनेर चाहिँ टोलहरूले मेरो वडामा चाहिँ त्यो हुन्छ। जस्तो तपाईँ गैराको रक्सी चौतारा आउनु पाएन, आउनु पऱ्यो भने कुनै बिहा कुनै छेवर व्रतबन्धहरूमा चाहियो भने चाहिँ टोल विकास संस्थालाई भनेर लो है हाम्रो यसपालि यहाँ छेवर छ, माउलीलाई रक्सी पुग्दैन, हाम्रो उताबाट चाहिँ रक्सी यसरी आउँछ भनेर चाहिँ गर्नु पऱ्यो। नत्र बिक्री वितरणको लागि चाहिँ त्यही गाउँमा पारेर चाहिँ पाइयो, तर अर्को गाउँबाट लिएर आएर, किनभने विगतमा नुवाकोटतिरबाट रक्सीहरू आउने अनि अन्त अन्तबाट रक्सीहरू आएर चाहिँ मान्छेहरू बिरामी हुने त्यस्तो खालको कुराहरू चाहिँ जनगुनासो आएको भएर अहिले चाहिँ लोकल रक्सीले चाहिँ त्यो गरेको छ कि एउटा गाउँले अर्को गाउँमा चाहिँ लानु नपाउने, अनुमति भनौँ न टोल विकास संस्थासँग चाहिँ अनुमति लिएर मात्रै गर्नु पाउने।
पाइयो।
अनि यो सिसाको चाहिँ मेन त्यही हो, तपाईँको हात काट्ने खुट्टा काट्ने धेरैको त्यो समस्या भएर हामीले चाहिँ अनुरोध गरेको, मैले चाहिँ सबैलाई सम्बन्धित उहाँहरूलाई चाहिँ अनुरोध गरेको बन्दै गर्ने हुँदै खानै पाउँदैन भन्ने त मेरो अधिकार छैन, अधिकार क्षेत्रभन्दा बाहिर जानु मिल्दैन।
हजुर।
त्यस कारणले उहाँहरूलाई चाहिँ मैले एउटा यस्तो समस्या आउँदो रहेछ, तपाईँहरूले बियरै खाने भए क्यानको खानुहोस्, क्यान बियरले चाहिँ त्यति त्यो सिसा हुँदैन भन्ने कुरा मात्रै भएको।
अत्यन्त राम्रो पक्ष पनि हो यो। अब त्यसको कार्यान्वयन चाहिँ अब बिस्तारै हुँदै गर्ला।
हजुर, भइरहेछ। अहिले मङ्सिर 1 गतेसम्म यो पुरानो स्टक खतम गर्ने अनि त्यसपछि चाहिँ अब झार्ने नयाँ बियर चाहिँ क्यानमा भनेर चाहिँ त्यो भएको छ। अब हामी वडाले पनि अनुगमन गर्छौँ, अरू टोल विकास संस्थालाई चाहिँ हामीले पुरो जिम्मेवारी, किन उहाँको टोलमा उहाँहरू त त्यहीँ बस्नुहुन्छ, वल्लो घर पल्लो घर दोकानहरूमा के के लिएर आएको छ उहाँहरूलाई थाहा हुन्छ। अब त्यो स्टक नै सकेन 1 गतेभित्र भने पनि त्यसलाई अझै पनि बेच्नु त त्यो त फर्काउने कुरा आएन, त्यो त बेच्नु पऱ्यो। तर त्यसपछि चाहिँ अब 3 नम्बर वडामा चाहिँ can beer बियरमा चाहिँ सिसाको बोतल ल्याउन पाउँदैन भनेर चाहिँ टोल विकास संस्थाहरूले त्यो निर्णय गरेको छ। त्यसमा चाहिँ वडाले चाहिँ पूर्ण रूपले साथ दिएको छ।
अहिले अब हुन त वडाध्यक्षज्यूको धेरै अधिकारहरू हुन्छ, धेरै जिम्मेवारीहरू पनि हुन्छन्, तथापि वडामा भएका यो सरकारी निकायहरू भनौँ, शिक्षा स्वास्थ्य विद्यालय पनि पर्यो, त्यसभित्र स्वास्थ्यका स्वास्थ्य चौकीहरू पनि पर्यो, त्यसको सुधारका पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू कस्तो देख्नु भएको छ? त्यो सुधारको अवस्थाहरू चाहिँ के के छन् वा के लाग्छ यहाँलाई, सुधारको सम्भावना कस्तो देख्नु भएको छ?
सुधार गर्नु धेरै छ, तपाईँको स्वास्थ्य र शिक्षा त धेरै सुधार गर्नुपर्ने छ। त्यो त सायद मलाई लाग्छ मेरो हाम्रो पालोमा त नहोला, होइन, हाम्रै पुस्तामा नहोला जस्तो लाग्छ मलाई त। किनभने यति ऊ छ हाम्रो नेपालमा शिक्षा भन्ने कुरा त यति सबैलाई बराबरी हिसाबले, सबैलाई इक्वल हिसाबले जहाँ पढे पनि फ्री हुनुपर्ने हो। अझै झन् विद्यालय विद्यार्थीहरूलाई चाहिँ खाजा खाने पैसा धेरै पाउनुपर्ने हो कि अथवा मैले भनेर भएन त्यो। नेपालको देशको स्थिति अलग छ। अब स्वास्थ्य केन्द्रहरू उसमा अब मेरो यो सेमजोङ स्वास्थ्य चौकी सबभन्दा पुरानो स्वास्थ्य चौकी होला सायद। अब त्यो स्वास्थ्य चौकीमा अहिलेसम्म अब त्यहाँ ल्याब छैन, केही छैन। हुन त हस्पिटल यहाँ नजिकै छ, हस्पिटल नजिक छ भन्दा पनि स्थानीयलाई चाहिँ नजिक चाहिँदो रहेछ, त्यस कारणले ऊ छैन। अनि बिल्डिङ चुहिरहेको अवस्था छ त्यहाँ। अनि यसपालि चाहिँ हामीले प्रदेश सरकारले चाहिँ 15 लाख रुपियाँ त्यहाँ स्वास्थ्य के अरे अब सेमजोङ स्वास्थ्य चौकी भवन के अरे पूर्वाधार निर्माण भनेर त्यसरी चाहिँ आएको छ। अब त्यसले केही पनि हुँदैन, अब जग चाहिँ बसालिन्छ कि भन्ने हामीले आशा गरेको छौँ। त्यसपछि प्रदेश सरकारले अब होला, अब यो चाहिँ म निर्वाचित भएपछि यो स्कुल हेल्थ पोस्ट र स्कुलको लागि त म हरेक वर्ष कहिले नछुटेकन बजेट माग्छौँ, गएर दर्ता पनि गराउँछौँ, उहाँको मन्त्रीज्यूलाई पनि भेट्छौँ, भएन भने सचिवज्यूलाई तोक पनि लगाएर पनि गराउँछौँ, तर आउँदैन। अब किन नआएको हो? अब त्यो अब स्कुलको हालत मेरो एउटै मावि हो यो 3 नम्बर वडामा चौतारा माध्यमिक विद्यालय, जो 2016 सालमा म जन्मिनुभन्दा 16 वर्ष पहिला बनेको स्कुल। अब भनौँ न मेरै बाबुआमाले पनि यहाँ एसएलसी भनौँ न पढेको स्कुल होला यो सायद। त्यस्तो स्कुल अहिलेसम्म अलिकति नाजुक, किनभने यहाँ तामाङ समुदाय भएर हो कि हो, यहाँको तामाङ अब समुदायले पनि अलिकति चासो नदिएको जस्तो लाग्यो मलाई स्कुलमा। अनि त्यही भएर यसपालि हामीले चाहिँ अलिकति स्कुललाई के गर्नुपर्छ कि भनेर हामीले चाहिँ एउटा अक्षय कोष, यहाँ धेरै गरिब विद्यार्थीहरू छन्, खास गरी अब आमा बाउहरू नहुने, आमा बाउ अब विहीन बच्चाहरू या आमा भए पनि बाउ नहुने त्यस्तोहरू चाहिँ भएको कारणले त्यसलाई अलिक सुधार्नुपर्छ। अनि होस्टेल छैनन्, छात्रावास, त्यसको लागि हामीले चाहिँ पहिला त झन् केही नै थिएन, हामी आएर त 2-3 वटा बिल्डिङ पनि बनायौँ, बनाएर अहिले अलिकति केही हद तक सुध्रिएको छ। एसीमा पनि हामी अब नेत्रावती हजुर तपाईँले सुन्नै भएको छ, धादिङमा अब राम्रै उसमा पोजिसनमा 1 नम्बर 2 नम्बर पोजिसनमा आइरहेको छ। त्यस कारणले स्कुलको तर चित्त बुझ्दो चाहिँ छैन शिक्षा र स्वास्थ्यमा। अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने उसमा त्यही बजेटकै अभाव हो, सोच मात्रै भएर नहुँदैछ, अब पैसा चाहियो।
हजुर, यहाँले यो शिक्षा क्षेत्रमा चाहिँ अब अरू वडाले नगरेको तपाईँले मात्रै गर्नुभएको जस्तो नै लाग्छ। एसएलसीको विद्यार्थीहरूले सम्मानसहित वडाबाट नै एउटा औपचारिक कार्यक्रमसहित सम्मान पनि गर्नुभएको छ। अनि यो अक्षय कोष स्थापनाको उसमा पनि तपाईँले जुन पहल गरिराख्नु भएको छ, सहयोगहरू चाहिँ कतिको आइराख्ने रहेछन्, के छ?
अब यो सम्मानको कुरा एसीमा चाहिँ मैले फोहोर पनि गरेको, यसपालि चाहिँ विद्यार्थीहरूलाई एउटा मायाको चिनो नै दिएर, किनभने त्यो एउटा मेमोरेबल हुन्छ। मैले पनि हिजो 10 एसएलसी पास गर्ने बेलामा त्यो दिएको भए कमसेकम त्यो चिज हेरेर ए प्रोत्साहन हुन्थ्यो भनेर मैले बच्चाहरूलाई सबै पास हुनेहरूलाई त्यो दिएको छ, एउटा मायाको चिनो दिएँ।
केही प्रोत्साहन हुन्थ्यो?
अनि टिचरहरूलाई पनि सम्मान गरेँ। मेरो सोच चाहिँ के हो भने जबसम्म मोटिभेट गर्नु सक्दैन, जबसम्म उसलाई आन्तरिक आत्माबाट चाहिँ खुसी बनाउन सक्दैन, तबसम्म चाहिँ त्यो काम गर्न पढ्नलाई उ गर्न जागरुकता दिनु सक्दैन भनेर पोहोरदेखि मैले सुरु गरेको। पोहोर चाहिँ हामीले नगद दियौँ, यसपालि चाहिँ नगद नदिइकन चाहिँ त्यो मायाको चिनो बनाएर चाहिँ सबैलाई चाहिँ बाँड्यौँ। अनि एसीमा पनि हामी अध्यक्षज्यू, हामी हाम्रो इभी गाडी छन्, इभी गाडीले लगेर पुऱ्याएर लिन जाने छोड्न जाने हामीले फ्री नै गऱ्यौँ। किनभने हाम्रो सोच के हो भने बच्चाहरूले राम्रो पढोस् भन्ने सोच हो। त्यही सिलसिलामा कतिपय अभिभावकहरूको आर्थिक स्थिति कमजोर भएको कारणले कतिपय विद्यार्थीहरू पढ्न चाहँदा चाहँदै पनि उनीहरूलाई समयमा कपी कलम ड्रेस जस्तो चिजहरू चाहिँ नपाउँदो रहेछ। त्यसले गर्दा उनीहरूले त्यो भन्नु पनि नसक्ने, किनभने त्यो उमेरमा भन्नु पनि अलि लाज मान्ने त्यो खालकोहरू गर्दै हामी त्यस्तो विद्यार्थीहरूलाई पहिचान गरेर चाहिँ तिनीहरूलाई सहयोग गर्नको लागि हामीले विद्यालय चौतारा मावि माध्यमिक विद्यालय अक्षय कोष भनेर चाहिँ एउटा खडा गर्नको लागि यसपालि यो देउसी भैलो कार्यक्रम मार्फत चाहिँ त्यो आह्वान गऱ्यौँ हामीले। त्यो गर्दाखेरि यसपालि अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि सहयोग गर्नुभएको छ 51-51 हजार। त्यो सबै जोड्दाखेरि लगभग 5.5 लाख, 5,53,000 समथिङ चाहिँ कलेक्सन भएको छ। अब हामीले यो चाहिँ अक्षय कोषको चाहिँ अब नियमै हो, साउ मास्नु पाउँदैन, वर्षै पछि रिन्यू गरेर त्यो ब्याज मात्रै चलाउनु पाउने हो।
ब्याज मार्फत
त्यस कारणले हामीले चाहिँ के भन्छ भने कतिपय अब भनौँ न सुन्छ नि त गाउँघरमा, ए यो पहिला पनि त्यस्तै देउसी भैलो खेल्यो, उठायो खायो, यसपालि पनि त्यही होला भन्ने भयो। तर मैले सबैलाई के यही तपाईँको दिव्य दर्शन टेलिभिजन मार्फत के अस्वस्थ के अरे उ गर्न चाहन्छु भने यो पैसा कहीँ पनि जाँदैन, तपाईँहरूको साउ हराउँदै हराउँदैन, ब्याज त अब त्यो चलाउनै पऱ्यो, साउ कहीँ पनि हराउँदैन। अनि अर्को हामीले चाहिँ यसको विधान मैले अहिले बनाउन लागेको छु। यसमा सुरुदेखि नै यो भैलो खेल्नेदेखि अन्तिमसम्म म हिँडेँ। विद्यार्थी हाम्रो स्कुल अध्यक्ष के अरे दिलबहादुर मम्बा र म हामी गऱ्यौँ, अरू टिचरहरू सर म्यामहरू विद्यार्थीहरू त थिए थियो। हामी गैरादेखि धराधुरीसम्म गयौँ, केवरामा विभिन्न कारणवश जान सकिएन किन अलिक टाढा पऱ्यो, अनि फेरि तिहार पनि अब सक्न लाग्यो भन्ने कुराहरू भएर गइएन, अनि कलेक्सन त्यति भएको छ। अब यो चाहिँ हामीले कसरी गर्न लाग्छ भने अक्षय कोषमा 21,000सम्म उ गर्नेले चाहिँ आजीवन सदस्य दिने, त्यसपछि 11,111सम्म चाहिँ के अरे साधारण सदस्य जसको चाहिँ वार्षिक रूपमा 500 रुपियाँ उ गरेर चाहिँ सदस्य नवीकरण गर्नुपर्ने, अनि आफ्नो बुवा आमाको नाममा पनि 11,111 भन्दा माथि हाल्ने चाहिँ आफ्नो नाममा चाहिँ बुवा आमाको नाममा चाहिँ आफन्तजन आफ्नो प्रिय जो स्वर्गवास भई हुनुभएको प्रिय के अरे आफन्तजनहरूको नाममा पनि उहाँहरूले राख्न सक्नुहुन्छ। उहाँहरूको नाम चाहिँ 11,111 भन्दा माथि चाहिँ हामीले विद्यालयको चौतारा माध्यमिक विद्यालय के अरे अक्षय कोष सञ्चालन समितिको अफिसमा चाहिँ हामी पुरै शिलालेखमा चाहिँ टाँसेर राख्छौँ। हामी त्यो चाहिँ सबैलाई हामीले भनेको छौँ, हामी त्यो गर्छौँ 11,111 भन्दा माथि। अरू त्योभन्दा तलकोलाई चाहिँ सबैको चाहिँ हिसाब गरेर चाहिँ ब्यानरमा चाहिँ नाम लेखेर ठेगानासहित चाहिँ हामी राख्छौँ। त्यो अभियान अहिले चलेको छ। यही मार्फत म तपाईँको टेलिभिजनमा के भन्न चाहन्छु भने कोही त्यस्तो हुनुहुन्छ भने चौतारा मावि कोषमा अब केही दिनपछि हामी एकाउन्ट खोलेर हामी क्युआर जारी गर्छौँ। संसारभरिको यो स्कुलबाट पढेर जो कि डक्टर हुनुभएको छ, कोही इन्जिनियर हुनुभएको छ, कोही लाउरे हुनुभएको छ, कोही विभिन्न देशहरूमा जापान, अमेरिका, युके कता कता पुग्नु भएको छ, पोर्चुगल युरोप कन्ट्रीहरूमा पुग्नु भएको छ, उहाँहरूले पनि सहयोग गर्ने इच्छा होला त्यो विदेशमा भएकोहरूलाई। त्यसको लागि आह्वान गर्न हामी तुरुन्तै यो खाता खोलेर एउटा समिति गठन गरेर चाहिँ यो आह्वान गर्छौँ। स्कुललाई चाहिँ अलिकति जस्तो अब निरञ्जना, महेन्द्र माराई, कुण्डलाहरू, माविहरू जहाँ चाहिँ अलिकति तामाङ समुदाय मिक्सअप छ, उहाँ चाहिँ अर्को अर्को समुदाय बाहुन, छेत्री बाहुन, ब्राह्मण समुदायहरू अरू समुदाय भएको ठाउँमा चाहिँ त्यो स्कुलहरूमा पहिल्यै अक्षय कोष खडा भइसकेको छ। तर हाम्रोमा चाहिँ अहिलेसम्म नभएको कारणले यसपालि गर्ने भनेर हामी लागेको छौँ।
सुरुवात गर्नुभएको छ।
सुरुवात गरेको छ, 5-5.5 लाख रुपियाँ जम्मा भएको छ। त्यही हो, यसपालि चाहिँ हामीले गर्न खोजेको चाहिँ यो भैलोको ऊ पनि ले चाहिँ कलेक्सन भएको पैसा प्लस अब चाहिँ जम्मा गर्नेहरूलाई चाहिँ त्यसरी अक्षय कोषमा चाहिँ गरिदिने भन्ने हो।
त्यसलाई विधान नै बनाएर चाहिँ दीर्घकालीन रूपमा लाने सोचमा हुनुहुन्छ भनेपछि अक्षय कोषलाई।
हजुर हजुर, विधानै बनाएर, विधान बनाएर दीर्घकालीन रूपमा विधान बनाएर समिति गठन गरेर पुरै एकदम दीर्घकालीन रूपमा त्यो कसैले त्यो पैसा छुनु नपाउने गरी विधान बन्दैछ। म हिजो त्यसैको लागि दिएको के उ गरेको छु, विधान बन्दैछ। अब केही दिनमा चाहिँ हामी सबैको चाहिँ भेला बोलाएर त्यसपछि चाहिँ समिति चयन गरेर चाहिँ त्यसलाई चाहिँ
अहिले अब यो भर्खरै यो बर्सातको 2-4 दिनको बर्सातले केही धान बालीहरूमा क्षति पनि पुर्यायो भन्ने अन्यत्र ठाउँहरूमा सुन्न पाएको छ। तपाईँको वडामा त्यस्तो छ कि छैन? अनि यो कृषि सडकहरूले केही फाइदा पनि पुर्यायो भन्ने कुराहरू पनि आएको छ। कृषि सडकको कतिको माग छ अहिले, यो विषयमा थोरै चर्चा गर्नु।
यो पानीले धेरै किसानहरूको चाहिँ आँसु नै झार्यो, किनभने वर्षभरि खानको लागि त्यो रोपेको धान पानीले कुट्यो, त्यसपछि अब बिग्रियो। त्यसमा धेरै छ, मेरो वडा मात्रै होइन, यो गाउँपालिका सायद देशैभरिको समस्या हो यो। अब यसलाई चाहिँ के गर्न सकिन्छ भनेर त अब सरकारले केही सोच्यो भने त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरा यो कृषि सडकहरूले चाहिँ धेरै सहज बनाएको छ। पहिला हाम्रो मेरो वडामा सेमजुङ कृषि सडक मात्रै थियो, त्यसलाई चाहिँ हामी मर्मत गरिरहेको छौँ वर्षैपछि। अनि अब टिकाडुङमा त कृषि सडक अब पहिला त्यो काहीँ सँगतिर जाने उनीहरूको खेत पर्नेमा त्यति ऊ नपरेर होला, पहिला आउनु वडा अध्यक्ष टिकाडुङ हुनुहुन्छ, उहाँ त्यतातिरबाट चाहिँ कृषि सडकको त्यति ऊ माग आएको छैन। तर गैरामा चौतारामा व्यापक रूपले कृषि सडकको माग आइरहेको थियो। गैरामा यसपालि कृषि सडक चाहिँ भगवान्लै चाहेर भएको होला जस्तो लाग्छ मलाई के, किन मैले यो मैले उस सेयर गर्दैन, मैले लेखेको पनि थिएँ। म यो 2046 47तिर 47 सालतिर भराङगुरुङमा पढ्थेँ 9 क्लासमा। तर त्योभन्दा पहिल्यै म त 2039 सालमा तराईमा झरेको। तराईमा झरेर मैले 4 5 6 7 8 क्लास उतै पढेको। त्यति पढ्दाखेरि हामी तराईमा त जताततै साइकल चल्ने जताततै उता। अनि त्यसपछि म यता कारणवश यता आउनु पऱ्यो। आएपछि त्यो उकालो बाटो हिँड्दाखेरि त्यो साइकलको याद आउँथ्यो कि जहाँ तेर्सो बाटो देख्यो, ओहो मेरो साइकल यहाँ हिँड्ने रहेछ, बोकेर ल्याउनु पाएँ, त्यस्तो खालको एउटा बच्चामा भनौँ न त्यो 14-15 वर्षको उमेरमा त्यो खाले आउँथ्यो। त्यो बाटोमा हिँड्दाखेरि म भराङबुरुङदेखि अब त माथि गैरासम्म डेली बिहान जाने आउने लगभग 2-3 घन्टाको बाटो छ, डेली 5-6 घन्टा हिँड्नु पर्दाखेरि त्यो उकालोतिर बस्दाखेरि मलाई त्यो सम्झना आइरहन्थ्यो कि मेरो मधेसको सम्झना, जहाँ म हुर्केँ त्यहाँ त्यो बुटोलतिरको सम्झना, यहाँ त्यस्तो कहिले हुने होला, यतिर साइकल गुडे मोटरसाइकल गुडे कस्तो हुने होला यो बाटो भन्ने त्यो खाले मैले चाहिँ त्यो सपना देखेको जस्तै कि त्यति बेला होला त यो भन्ने उ गरेको। तर यो एउटा कुनै मेरो आमाले नै त्यो कथा कहानीमा भन्नुहुन्थ्यो, ए बाबु सोच्नुपर्छ, ठुलो ठुलो आँट लिनुपर्छ, के अरे बाघ मार्नु छ स्याल मार्नु छ भने बाघको चाहिँ हतियार लिएर जानुपर्छ भने जस्तो अलिक ठुलो सोच्यो भने बल्ल पुरा हुन्छ भन्ने सोचेँ। मैले त्यो बाटोको बारेमा जहिले पनि सोचिरहन्थेँ। त्यति बेला सोचेको अचानक भगवान् कृपाले मलाई वडा अध्यक्ष भनौँ न हुने मौका दियो। अनि त्यसपछि यो कृषि रोडमा चाहिँ यसपालि 13,24,000 पैसा छुट्याएको थियो। त्यसले गर्दाखेरि गैरा कृषि रोड लगभग लगभग तल बेसीसम्म पुगेको छ, मेसरङ फुर्म्चेसम्म पुगेको छ। तर यता यो नरसिंहगाङ फाँटतिर चाहिँ पहिला त्यताबाट घुमाउने भनेर गरेको थियो, तर त्यही त हो नि, सबैले त्यो चाहन्नन्। अब साथीहरूले त्यो दिएनन् गाउँको उहाँहरूले, अब त्यो कतिपयको त होलान् केही त्यो कृषि रोड हुँदै नहोस् भनेर, किनभने त्यसमा चाहिँ धेरै कुरा छ। माथि वाकामा पहिला गर्नुपर्छ भन्ने एक पक्ष थियो साथीहरू, अनि यहाँ आएर हिउँदे गाउँसम्म पनि अलिकति आएर अब मसँग अलिकति ऊ पनि गर्न आएको थियो गैराको अब युवाहरू। अब मैले चाहिँ के भने म त अलिकति पाको मान्छे, कपाल फुलिसकेको, युवामा त्यस्तै हुन्छ, कसैले केही भन्दा पनि मलाई चाहिँ केही असरै पर्दैन, किनभने त्यो उमेर हो, भोलि बुझ्दै जान्छन् भन्ने उ भयो। त्यसरी हालेर त्यो कृषि रोड भएको छ। अहिले गैरालाई चाहिँ अस्ति धान पनि ओसारे यो पानी नपर्ने बेलामा धेरै सहज भएको छ। अब चौतारामा बाँकी छ, चौतारामा यसपालि हामीले 5 लाख रुपियाँ छुट्याएको छौँ। चौतारालाई पनि कृषि रोड यहाँ चौताराबाट उ गरेर यसपालि 5 लाख रुपियाँले नपुगेमा अब हिउँदैमा चाहिँ थपाएर भयो नि कमसेकम हाम्रो कार्यकालमा चाहिँ गैरा चौतारा कृषि रोड होस्, सेमजोङ कृषि रोड चाहिँ छ, त्यसलाई पनि अलि राम्रोसँग मर्मत गर्न सकियोस्। अनि आवश्यकता परेको खण्डमा चाहिँ अब 3 नम्बर वडाभित्र पर्ने हाम्रो टिकाटोङको पनि कुनै कृषि रोड त्यस्तो छ भने त्यसलाई पनि गर्न सकिन्छ कि भनेर मैले सोचेको छु। अब सोच भए चाहिँ अहिले सोचेर राख्यो भने आज नभए पनि 10 वर्षपछि पुरा होला, किनभने त्यो उदाहरणको लागि मैले 30-35 वर्ष पहिला 2046-47 सालमा सोचेको त्यो बाटो अहिले आएर तपाईँको 82 सालमा त्यो बाटो खोनिएको छ। त्यस कारणले यो मैले कुनै किताबहरू पनि पढ्थेँ, प्राकृतिक यस्तो कि तपाईँले के सोच्नुभयो भने त्यो प्राकृतिकले सुन्छ, त्यसमा चाहिँ प्राकृतिकले त्यसलाई पुरा गर्ने चाहिँ तर्खरमा लागेको हुन्छ, कुनै पनि ठाउँबाट घुमेर एक दिन पुरा हुन्छ भन्ने त्यो किताबहरू पनि हामीले कथा कहानी पनि पढ्छन्। अनि हजुरबा हजुरआमा बाबाआमाले पनि कथाहरूमा त्यो भनेको भएर मलाई त्यो चाहिँ हो कि भनेर मैले त्यो स्टाटसमा लेखेको थिएँ। मलाई एकदमै खुसी लाग्यो त्यो दिन। गाडी गुड्यो, कतिपयले त ए साला सुरेशले के बाटो खनेको, यहाँ त भैँसी पनि हिँड्दैन, के खालको दिमाग भयो मान्छे, यो पैसा लिएर यहाँ त्यतिकै फालेर भन्ने पारो भन्ने आयो गाउँकोहरूले। मैले भने भैँसी ल ठिक छ नि त, भैँसी नहिँड्ने बाख्रा त हिँड्ला नि त भनी भने मैले, कुनै कोहीसँग नि भएन। अर्को कुरा अब यो बियरको कुरा पनि एउटा आयो कृषि रोडमा, मैले अर्को जोडिहालेँ अलिकति बियरको कुरामा। हिजो मात्रै एउटा भाइ यति रिसायो, 3 नम्बर वडा मात्रै पसलको अनुगमन हुने, अरू वडामा किन नहुने? 3 नम्बर वडा मात्रै के अरे बियरको के अरे खुट्टा काट्ने 3 नम्बर वडाको जनता मात्रै, अरूको चाहिँ किन नकाट्ने, तपाईँ मात्रै के गर्नु खोजेको भनेर मसँग निकै डिस्कस भयो। मैले भने हेर भाइ, म त वडा अध्यक्ष हो नि त, गाउँपालिका अध्यक्ष भयो, मैले पुरै गाउँपालिका हेर्ने, म त 3 नम्बरै हेर्ने हो। अब यो मेरो वडा हो, त्यस कारणले वडाको जनताको सुन्नुको लागि मलाई वडा अध्यक्ष बनाएको हो, त्यस कारणले चाहिँ त्यसमा चाहिँ तपाईँ नरिसाउनु भनेर मैले राम्रोसँग सम्झाइदिएँ। होइन, जहिले पनि 3मा मात्रै हुन्छ, पसल अनुगमन वर्षमा 2-3 पल्ट तपाईँ गर्नुहुन्छ, अरू वडामा हामीलाई अहिलेसम्म पसल अनुगमन भएको थाहा पाएको छैन भनेर रिसाउनु भएको थियो पसले साथीहरू के। अब त्यो त मेरो वडा, अब मैले त कसरी जनताको अब, किनभने अस्ति नै हाम्रो एकजना उहाँ छामाको आर्गुङको बेलामा त्यो हाम्रो सेमजोङ अनलाइनमा चाहिँ पुरै त्यो बिस्कुटहरू कुहिएको भनेर चाहिँ आएको थियो। आउने बित्तिकै मलाई हो मेरै वडामा यस्तो भइरहेछ भनेर मैले त अनुगमन गरेँ होइन, गर्दै जाँदाखेरि भेट्यो पनि केही सामानहरू जलायो। त्यसैमा होला कोही कतिपय पसले साथीभाइहरू पसल जसले गर्नुहुन्छ, अब आफू उहाँले किन्नु भएको छ त्यो सामान चाहिँ जलाउँदा अनि उ गर्दाखेरि त्यसलाई चाहिँ पुलिसले अब जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई चाहिँ क्याप्चर गरेर चाहिँ उ गर्दाखेरि चाहिँ उहाँहरूलाई दुःख त लाग्यो होला। तर त्यो चाहिँ मैले चाहिँ गलत, मैले चाहिँ जनताको स्वास्थ्यको लागि अनि उपभोक्ता हित संरक्षण अब के छ ऐन अब के के छ त्यसको आधारमा चाहिँ गर्न खोजे हो।
स्वास्थ्यमा खेलवाड। हो हो।
त्यही भएर मैले चाहिँ पसले दाजुभाइ दिदीबहिनीहरू त्यसरी नरिसाइदिनुहोस्, मैले मेरो लागि गरेकै होइन, मैले त जनताको स्वास्थ्य राम्रो होस्, तपाईँ हामी त बुझ्ने भएर पो पसल थपेको त, कतिपयले त पढ्नु पनि जान्दैन त्यहाँ, त्यस्तोहरू छन्। त्यस कारणले त्यो पनि सबैलाई म अनुरोध गर्न चाहन्छु त्यो बियरको केसमा त्यो आएको कुरा।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिले भर्खरै सुरुवात भएको छ भनौँ, यो आर्थिक वर्ष सुरुवात भएको त धेरै भयो, कार्यक्रमहरू सञ्चालन वा बजेटहरू कार्यान्वयनको अब यो यही चरण हो। बर्खा त यहाँ सक्यो हाम्रो। अब यहाँको आम उपभोक्ता लगायत जनताहरूलाई वडाबाट छुट्याएको बजेटहरू कार्यान्वयनको लागि यहाँका निर्वाचित तपाईँको टिममा वडा सदस्यज्यूहरू हुनुहुन्छ, त्यो बजेटको सही सदुपयोग र कार्यान्वयनको लागि चाहिँ अब के गर्ने सोचमा हुनुहुन्छ र के आग्रह गर्न चाहनुहुन्छ जनताहरूलाई पनि अन्त्यमा त्यो बताइदिनुहोस्।
जनताहरूले यही विषयमा अस्ति भर्खर दुई चारजना भाइहरू अलि टन्नै सोलमारी हानेर आउनु भएको रहेछ, रक्सी लाउनु भएको रहेछ है। मसँग आएर टेबल ठटायो कहीँ एक ठाउँमा, म चिया खाइरहेको थिएँ। त्यहाँबाट त हिजो कुनै दिनमा हामीले काम गर्दाखेरि आधा पैसा बच्थ्यो है, तपाईँ आएपछि त 10 लाखको बजेटमा 12 लाख काम गर्नुपर्छ, के हो यो भन्ने कुराहरू गर्यो। भनाइको मतलब उहाँहरूले जनश्रमदान गर्नुपर्छ भन्नु खोजे होला। मैले चाहिँ उहाँहरू मेरो जवाब उहाँ लगायत सम्पूर्णलाई के भन्छ भने विकास हामीले नै गर्ने हो, हाम्रो लागि हाम्रो गाउँठाउँ बनाउनलाई कोही पनि बाहिरको मान्छे आउँदैन। जनश्रमदान कति गर्नुपर्ने त्यो गर्नुपर्छ तपाईँहरूले। अनि अर्को वडा सदस्यज्यूहरूले आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो विकास योजनाहरूलाई चाहिँ बिहान बेलुका गएर कसरी भइरहेछ कि भइरहेको छैन, के भएको छ उहाँहरूले गरिदिनु होला। मैले त आफ्नो भ्याएसम्म गरिरहेछौँ। अनि यो विकास भनेको हाम्रो हो कि हामीले गरिदिनु पर्ने, हामीले गरेर आयो भने भोलि हाम्रो सन्ततिले राम्रो हुन्छ। अरू सबैभन्दा मैले चाहिँ बाटोलाई नै जोड दिइरहेको छौँ। कतिपयले भन्छ के हो तपाईँ खालि बाटो बाटो भन्छ। मेरो सोच चाहिँ के हो भने कनेक्टिभिटी एकदमै राम्रो हुनुपर्छ, जहाँ पनि बाटोघाटो पहिला राम्रो भयो भने विकास अटोमेटिक, बाटो राम्रो छ भने विकास हुँदै जान्छ। किनभने आउनलाई अब यहाँबाट अब काठमाडौँबाट मान्छे आउला, टुरिस्ट आउला, घुम्न आउला, या भने सामान ल्याउनलाई सजिलो, त्यसमा बाटोघाटोलाई अलिकति राम्रो बनाउनु पर्छ भनेर यसपालि हामीले यो पिचको पनि अब मैले अघि नै कुरा उठाइहालेँ, यसमा पालिकाले चाहिँ यसपालि चाहिँ कालोपत्री गर्ने भनेर लागिरहेको छौँ। यो जनताहरू सम्पूर्णलाई के भन्छु भने तपाईँहरू श्रमदान बोलाउँदाखेरि एक दिन गइदिनुहोस्, किनभने पालिकाले हिजो 10-20% श्रमदान थियो, तर हामीले आएर सबैको गुनासो भएपछि ल नि त 10% श्रमदान, त्यो त प्रदेशको नै कानुन 10% भन्दा घटाउनै मिल्दैन। 10% श्रमदानमा तपाईँले कमसेकम 10 लाख रुपियाँ बजेट पर्दाखेरि त 1 लाख रुपियाँ श्रमदान गर्नुपर्छ। श्रमदान गरेन भने काम गर्नै सकिन्न। त्यस कारणले आफ्नो गर्नको लागि चाहिँ सम्पूर्णले श्रमदानमा गइदिनु होला। आफ्नो ठाउँ आफ्नो उसमा कसले काम गरिरहेको छ, उपभोक्ता भनेको सबै हो। हामी यहाँ चाहिँ के सोच्छ भने अहिलेसम्म पनि सोच चाहिँ हाम्रो उसमा चाहिँ के रहेछ भने ए त्यो जसले समितिले गरे त्यसैको जिम्मा भन्दो रहेछ, त्यो होइन। उपभोक्ता भनेको सम्पूर्ण उपभोक्ताको जिम्मेवारी, हामीले उपभोग गर्ने हो नि। जसरी यो घर तपाईँको एउटा घर बनाउनको लागि त्यो घरको सम्पूर्ण परिवारको त्यहाँ राम्रो सिमेन्ट हालेको हालेन, ठेकदारले कस्तो काम गरेछ, मिस्त्रीले कस्तो गरेछ हेर्ने, किनभने त्यो घर उपभोग गर्ने त्यो घरको परिवार हो भने त्यो गाउँको त्यो बाटो, त्यो यो वडाको बाटो उपभोग गर्ने, यो पालिकाको बाटो उपभोग गर्ने हामी सबै यो पालिकाभरिको मान्छे उपभोक्ता हो। तपाईँहरूलाई मैले सिधै भन्छु कि म सुरेश वाइबा, मेरो नम्बर 9851112414, कुनै पनि समय तपाईँ मेसेज छुस्सो गरिदिनु, फलाना ठाउँमा यो यो भइरहेछ है अध्यक्षजी मात्रै भन्नुहोस्, म त्यहाँ यता छ भने म तुरुन्तै पुग्छु, नत्र म बाहिर भए पनि जति सक्दो छिटो पुगेर म त्यहाँको चाहिँ के के गर्नुपर्ने, के भइरहेछ, प्राविधिक लगेर हुन्छ के हुन्छ म त्यो गर्छु। त्यस कारणले तपाईँहरूले चाहिँ त्यो देखे पनि नदेखे जस्तो गरिदिने, अनि त्यहाँ ए त्यो नराम्रो चिज हालिरहे पनि तपाईँहरूले चाहिँ ए हालिरहेको छ सरकारी बजेट भन्ने नभन्नु, यो चाहिँ हाम्रो आफ्नै बजेट हो। किनभने हामीले तिरेको करबाट चाहिँ पैसा हामीले बिहान मान्छेले भन्छ नि ए मैले त तिरेकै छैन भन्छ, कर त हामीले एउटा चाहिँ कर प्रत्यक्ष कर हुन्छ, एउटा अप्रत्यक्ष कर हुन्छ। हामीले अप्रत्यक्ष कर तिरिरहन्छ, बिहान उठेकोदेखि राति सुत्ने बेलासम्म कर तिर्छ। बिहान चियाको कपमा तपाईँले चिनीमा कर तिरेको हुन्छ, दिउँसो भात खायो भातमा दालमा कर तिरेर हुन्छ, राति सुत्ने बेलादेखि लिएर त्यो बत्तीकोदेखि लिएर सबै कर त्यही पैसालाई जम्मा गरेर चाहिँ बजेट बनाएर यहाँ पठाएको हुन्छ। अनि त्यसलाई सरकारी बजेट हो, यो त सरकारको हो भनिदिन्छ कि। त्यो मानसिकताबाट चाहिँ जनसमुदायहरू सबै हट्नुहोस्, यो सबै हाम्रै पैसा हो। तपाईँ हामीले 1 रुपियाँ 2 रुपियाँ सबैले चाहिँ कर तिरेर चाहिँ जम्मा गरेर पठाएको पैसा हो, त्यसलाई चाहिँ आफ्नो सम्झेर यो मेरै हो, हाम्रै पैसाले बनेको भनेर सम्झेर अबदेखि विकासको कामहरू हुँदाखेरि योजना कामहरू चाहिँ त्यो कहीँ गलत भइरहेछ भने चाहिँ मेरो वडामा कमसेकम नभए पालिकाभरिको नै पनि तपाईँहरूलाई ऊ लाग्छ न, ओहो अध्यक्षजीको फोन लागेन, उपाध्यक्षको लागेन, कसैको तपाईँको सम्बन्धित वडा अध्यक्षको फोन लागेन, मलाई गर्नुहोस्, मेसेज गरिदिनुहोस्, म तुरुन्तै चाहिँ त्यो ठाउँमा चाहिँ के कसो भइरहेछ चाहिँ हामी चाहिँ हाम्रो सोच चाहिँ राम्रो हुनुपर्छ काम। हामी तपाईँ हामी बस्ने उसमा कमसेकम हामीले गरेको काम त हाम्रो भोलिको छोरा नातिले पनि त्यो बाटो प्रयोग गर्नु सकियोस् भन्ने हाम्रो सोच हो भनेर म सम्पूर्ण के अरे वडावासी, सम्पूर्ण नेत्रावती डबजोङ गाउँपालिकाको सम्पूर्ण आमबुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही तपाईँको टेलिभिजनमा यही आह्वान आग्रह गर्न चाहन्छु। अरू अन्तमा यो डबजोङ दरबारको यसपालि चाहिँ हामीले 17 लाख रुपियाँ पैसा छ डबजोङ दरबार अहिलेसम्म यो तामाङ राजाको दरबार, यो चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिलाको उहाँको बुवाले चाहिँ हत्या गरेको हाम्रो के अरे तामाङ राजाको भन्ने चाहिँ यहाँ सुन्नेमा आएको छ। धेरै पुरानो दरबार हो, अहिलेसम्म यो दरबारको पुनर्निर्माण भएकै छैन, केही पनि केही भएको छैन, जस्तो छ त्यस्तै छ त्यो भग्नाश। यसपालि चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ 17 लाख रुपियाँ बजेट छुट्याएको छ, त्यसले चाहिँ हामीले चाहिँ तामाङ राजाको मूर्ति बनाउने भन्ने छ। त्यो मूर्तिलाई त्यो 17 लाखले पुग्दैन। म सम्पूर्ण तामाङ दाजुभाइहरूलाई के भन्नु, संसारभरि छरेकोलाई तामाङ राजाको यो नेपाल डबजोङ गाउँपालिका जो डबजोङ दरबारमा छन्, यो गाउँपालिकाको नाम पनि डबजोङ छ, यहाँको त्यो पुनर्निर्माण गर्नको लागि, यहाँको चाहिँ संरचना बनाउनको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामी अब छिटोभन्दा छिटो यो डबजोङ दरबार संरक्षण समिति छन् हाम्रो, उसलाई के अरे चाहिँ परिमार्जन गरेर खाताहरू खोलेर त्यसको चाहिँ क्युआरहरू गरेर हामी तपाईँहरूलाई माग्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको एक रुपियाँ पैसा तलमाथि हुँदैन, एक एक रुपियाँको चाहिँ हिसाब गरेर राख्ने जिम्मा यो सुरेश वाइबाको हो। अहिलेसम्म कहीँ कतै पनि मैले जाने बुझेर कसैको एक रुपियाँ खाएको छैन, अन्जानमा खायो, कोही झुकेर गएर एक रुपियाँ खायो भने अलग कुरा, खाएको छैन। तपाईँहरूले दिएको सहयोग, तपाईँहरूले दिएको चन्दा चाहिँ एक एक रुपियाँ हिसाब हुन्छ, तपाईँहरूको नाम लेखेर हामीले चाहिँ उ गर्छौँ। सम्पूर्ण तामाङहरूले म यही तपाईँको टेलिभिजन दिव्य दर्शन टेलिभिजन मार्फत आह्वान गर्दै
समय दिनुभयो यहाँलाई, समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि सहकार्यको अपेक्षासहित धन्यवाद भन्न चाहन्छु यहाँलाई।
हस्त धन्यवाद। यो सम्पूर्ण दर्शकवृन्दहरू जो दिव्य दर्शन टेलिभिजनलाई माया गरेर सधैँ हेर्नुहुन्छ अनि फलो गर्नुहुन्छ, त्यसको लागि सबै सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। सोफिया।